तथा सरहरूलाई नमस्कार। आजको यस विषय उद्यमशीलताको योजनाको विषयमा चाहिँ हामी ग्रुप बीबाट बोल्दैछौँ। ग्रुप बीबाट योजना गर्दैछौँ। यसको शीर्षक रहेको छ शुद्ध र सफा घरायसी अचार उत्पादन तथा बिक्री व्यवसाय र यसको प्रस्तुतकर्ता रहेको छ ग्रुप डी अनि ठेगाना बुढानीलकण्ठ। अनि म यसको परिचयतर्फ लाग्यौँ। हामीले चाहिँ यसको लोगो बनाएको छैन। यसको परिचय चाहिँ नेपाली समाजमा अचार दैनिक उपभोग हुने लोकप्रिय खाद्य भए वस्तु हो। घरायसी स्वाद, शुद्धता र परम्परागत विधिबाट बनेको अचारको बजारमा उच्च माग छ। विशेष गरी चटपटा, सुकुटी, टिमुर, कागती, गुन्द्रुक आदि अचारको माग बढिरहेको छ। यसको उद्देश्य चाहिँ शुद्ध घरेलु र स्वास्थ्यकर अचार उत्पादन गर्नु हो र स्थानीय बजारमा रोजगारी सिर्जना गर्नु, सानो लगानीबाट आत्मनिर्भर बन्नु। यसको लक्षित वर्ग रहेको छ विद्यालय क्याम्पसका विद्यार्थीहरू, कार्यालय कर्मचारी र होटल, रेस्टुरेन्ट तथा खाजा घर। यसको बजार चाहिँ स्थानीय बजार, टोल, नगरपालिका, गाउँ, सुपरमार्केट तथा किराना पसल, होटल तथा खाजा घर रहेको छ। यसको बजार मिश्रण चाहिँ उत्पादन बजारका मिश्रणहरू चाहिँ उत्पादन रहेको छ। उत्पादन चाहिँ शुद्ध घरेलु अचार र आकर्षक र सफा प्याकेजिङ, विभिन्न स्वाद र साइज।
अँ।
यसको मूल्य चाहिँ सानो प्याकको 50देखि 100 र मध्यम प्याकको 100देखि 200 र थोक मूल्यको चाहिँ छुटसहित जति केजीको हुन्छ त्यतिकै हुन्छ होइन। प्लेस चाहिँ स्थान चाहिँ घरमै उत्पादन गर्ने अनि स्थानीय पसल घरमै उत्पादन गर्ने र स्थानीय पसलमा बेचबिखन गर्ने, अनलाइन डेलिभरी गर्ने। अनि त्यसपछि यसको प्रचार प्रसार चाहिँ फेसबुक, टिकटक, पोस्टर, पम्पलेट अनि चाख्ने कार्यक्रम अनि ग्राहक सिफारिसबाट चाहिँ यसको प्रचार प्रसार गरिने। अनि यसको ब्रान्डिङ चाहिँ ब्रान्ड नाम चाहिँ नेपाली अचार घर रहेको छ। अनि नारा चाहिँ शुद्ध अचार स्वास्थ्य विचार रहेको छ।
अँ।
अनि त्यसपछि यसको बजेट चाहिँ विवरण कच्चा पदार्थको लागि 1000 छ भने तेल, नुन, मसलाको लागि 2000 अनि प्याकेजिङ सामग्रीको लागि चाहिँ 2000 र बोतल जारहरूको चाहिँ 1500 र मार्केटिङको चाहिँ 2000 र अन्य खर्चहरू चाहिँ 500 रहेको छ। अनि यसको वित्तीय योजना चाहिँ अनि दैनिक मासिक आम्दानी चाहिँ दैनिक 20देखि 30 प्याकसम्म बेच्ने अनुमान। त्यसपछि औसत नाफा प्रति प्याकको चाहिँ 50देखि 100 रुपियाँ। मासिक अनुमानित नाफा चाहिँ 50,000देखि 1 लाख।
अँ।
खर्च चाहिँ शुद्ध नाफा चाहिँ सञ्चालन योजना यसलाई चाहिँ हामीले कहिले चाहिँ कहिले कहिले के अरे कहिले उत्पादन, कतिखेर उत्पादन गर्ने भने चाहिँ बिहान उत्पादन तयारी गर्ने अनि दिउँसो प्याकेजिङ गर्ने र बेलुका बजारमा वितरण गर्ने अनि हप्तामा 5-6 दिन चाहिँ उत्पादन गर्ने छ। अनि जोखिम तथा समाधान चाहिँ बजार प्रतिस्पर्धा, यसको जोखिम चाहिँ बजार प्रतिस्पर्धा अनि यदि हामीलाई बजार प्रतिस्पर्धा भएमा गुणस्तरीय स्वाद र प्याकेजिङ र बिग्रिने सम्भावना हुँदा नहुनको लागि चाहिँ सफा र शुद्ध प्याकेजिङ गर्ने र बिक्री कम भयो भने चाहिँ अनलाइन प्रसार प्रचार गर्ने। अनि भविष्यको विस्तार योजना चाहिँ ठुलो ठुलो उत्पादन केन्द्र स्थापना गर्ने र सुपर मार्केटसँग सम्झौता गर्ने र राष्ट्रिय स्तरमा ब्रान्ड सिर्जना गर्ने। र निष्कर्ष, हाम्रो निष्कर्ष चाहिँ के छ भने यो अचार उत्पादन व्यवसाय सानो लगानीमा सुरु गर्न सकिने, छोटो नाफा दिन सक्ने र दीर्घकालीन रूपमा विस्तार गर्न सकिने उद्यम हो। सही व्यवस्थापन र मार्केटिङले यसलाई सफल र व्यवसायमा रूपान्तर गर्न सकिन्छ। धन्यवाद।
धन्यवाद।